आज चाहिँ म कोइन लन्ड्रीमा छु कपडा धुनको लागि। आनन्दको व्यवस्था, कोही मान्छे छैन, केही छैन, चट्ट राख्यो, सुरक्षा, विश्वास यस्तो हुन्छ अरे। यो 5 केजीवाला तिनवटा र यो 7 केजीवाला तिनवटा, छवटा वासिङ मेसिन यसरी राखेको छ। र यता भएको चाहिँ यो छवटा चाहिँ सुकाउने, यता कपडा धुने, धोएर यता वा घर लगेर सुकाउँछु भने पनि भयो। अब यो 5 केजीलाई चाहिँ 200 येन पर्दो रहेछ। यहाँ कोइन हाल्ने, कोइन हालेपछि आफै स्टार्ट हुन्छ। र यता 7 केजीकोमा चाहिँ 300 येन लाग्दो रहेछ। अनि यता सुकाएको चाहिँ 100 येन लाग्दो रहेछ। 400 येनमा 7 किलोको मजाले धुन पाइयो। वासिङ मसिनहरू यताउति किन्नलाई अब महँगो छ जापानमा, त्यही माथि टोकियोमा धेरै महँगो छ होइन। रिसाइकल सपहरू त हुन्छ, त्यहाँ पनि महँगो रहेछ धेरै। म पहिला बसेको ठाउँमा भन्दा डबलै जस्तो पर्न आउँदो रहेछ। म पनि भर्खर भर्खर टोकियो सरेको, अब सामान मिलाउँदैछु, यताउति गर्दैछु रुममा अझै पनि। अब 1 मिनटमा सकिन्छ भनेको छ सबै धोइसक्यो। अब सबै, अब यसपछि चाहिँ म त्यता हाल्छु सुकाउनुको लागि। हेरौँ कस्तो हुन्छ। त्यसमा चाहिँ 9 केजीसम्म हाल्न मिल्दो रहेछ। मजाको कुरो के रहेछ भने यो वासिङ मेसिन चाहिँ बिजुलीले चल्छ होइन, त्यहाँ भएको सुकाउने मेसिन चाहिँ ग्यासले चल्दो रहेछ कि। मैले अहिले भर्खर यहाँको मेसिनबाट कपडा निकालेर चाहिँ यहाँ हाल्दै सुकाउनुको लागि। 100 रुपियाँ यहाँ हाल्ने, यो चाहिँ माथिवाला, यो चाहिँ तलको यसको हो। चाहिँ 10 मिनटको लागि चाहिँ यहाँ घुमाउनु पाइँदो रहेछ। 10 मिनटपछि चेक गर्ने, यदि सुकेको छ कि छैन राम्रोसँग हेर्ने, चेक गर्ने, नरहेछ भने फेरि 100 रुपियाँ हाल्ने, फेरि घुमाउने।